काठमाडौँ महानगरपालिकामा योजना माग भई आउँदा अधिकांश महानगरवासीले भौतिक पूर्वाधारको योजना अघि सारेका हुन्छन्। भौतिक पूर्वाधार अन्तर्गत पनि सडक तथा ढल निर्माण साथै सडक कालोपत्री नै परेका हुन्छन्। महानगरवासीको मागलाई मध्यनजर गर्दै महानगरले केन्द्र तथा वडा स्तर दुवै पक्षको सक्रियतामा सडक निर्माणको कार्यलाई प्राथमिकतामा राख्दै आएको छ। जस अनुसार आर्थिक वर्ष 2074-75 मा महानगरले केन्द्रीय स्तरबाट सडक निर्माण तथा मर्मतका 28वटा योजना अघि सारेको थियो। जस अन्तर्गत 32वटै वडामा सन्तोषजनक ढंगले योजना निर्माण सम्पन्न भएको र केही योजना अहिले कार्यान्वयनमा रहेको काठमाडौँ महानगरपालिकाका सहरी पूर्वाधार विकास विभाग प्रमुख रामबहादुर थापा बताउनुहुन्छ। स्थानीय तहमा जनप्रतिनिधिको आगमनले पनि योजना कार्यान्वयनमा सहजता मिलेको उहाँको अनुभव छ।
जनप्रतिनिधिज्यूहरू आइसकेपछि हरेक वडामा वडा अध्यक्षज्यूहरूले अब मर्मत सम्भारलाई उहाँहरूले प्राथमिकता दिनुभयो, किन भर्खर आउनु भएको थियो, जनतालाई चाहिँ बाचा गरेर पनि आउनु भएको थियो होइन। वडामा हामीले ठुलो रकम विनियोजित पनि गरेका थियौँ, त्यो पैसाको सदुपयोग पनि भएको छ र रिजल्ट पनि देखिएको छ। त्यसले गर्दाखेरि लास्ट इयरमा चाहिँ हाम्रो मर्मत सम्भारमा ठुलो चाहिँ प्रगति भएको छ।
आर्थिक वर्ष 2074-75 मा महानगरले केन्द्रीय स्तरबाट 70 करोड रुपैयाँ लागत बराबरको सडक निर्माण तथा मर्मतको कार्य सम्पन्न गर्दा 1 किलोमिटर लम्बाइ बराबरको सडकमा ढलानका लागि मात्र जनसहभागिता जुटाइएको छ। अन्यथा महानगरले सडक निर्माणमा जनसहभागिताका योजना अघि सार्दैन। महानगरले सडकसँगै सरोकार राख्ने विषय अन्तर्गत आगामी आर्थिक वर्षका लागि 406 करोड रुपैयाँ बराबरको योजना अघि सारेको छ, जसमा सडक मर्मत र सार्वजनिक जग्गा नदी किनारामा ट्र्याक खोल्ने कार्यलाई प्राथमिकतामा राखिएको सहरी पूर्वाधार विकास विभाग प्रमुख थापा बताउनुहुन्छ।
विशेष हाम्रो प्रायोरिटी भनेको सडक र सार्वजनिक जग्गा संरक्षण र पार्क डेभलपमेन्ट हो। त्यसपछि हामीले यो नदी नियन्त्रण गर्ने कुराहरू र नदी किनारमा ट्र्याक खोल्ने कार्यहरू गर्छौँ र केही पैसा हाम्रो विशेष यो हाम्रो कार्यालय भवन रानी पोखरी लगायत सम्पदासँग सम्बन्धित जुन भूकम्पमा भत्किएका सम्पदाहरू थिए त्यसको पुनर्निर्माणमा उल्लेख्य पैसा चाहिँ ठुलो पैसा हाम्रो त्यसमा खर्च हुन्छ।
सडक निर्माणसँग सरोकार राख्ने सरकारी संयन्त्रहरू मुख्यतया केन्द्रीय सरकार मातहतको सडक बोर्ड तथा स्थानीय तह हुन्। स्वामित्वका हिसाबले महानगर क्षेत्रभित्रको 1600 किलोमिटर सडक सञ्जालमध्ये 315 किलोमिटर सडक केन्द्रीय सरकार मातहतका निकायले हेर्छन्। महानगरका सडक 6 मिटरदेखि 22 मिटर चौडाइसम्मका छन्। मुख्य सडकलाई छाडेर 8 मिटर चौडाइसम्मका सहायक सडकहरूको मर्मत, सम्भार तथा व्यवस्थापन महानगरले सम्हाल्दै आएको भए पनि ठूला सडकहरूमा समेत महानगरले केन्द्रीय सरकारसँगको समन्वयमा काम गर्दै आएको छ। आर्थिक वर्ष 2075-76 मा यस्ता ठूला सडकहरूमा सडक सङ्केतको व्यवस्था गर्ने, मुख्य मुख्य चोकहरूमा आकाशे पुल निर्माण गर्ने महानगरको योजना छ। आकाशे पुल निर्माणका लागि त्रिपुरेश्वर, नयाँ बानेश्वर, कोटेश्वर, पुतली सडक, बबरमहल, माइती घर लगायतका स्थान छनौट भइसकेको र करिब 10 देखि 12वटा आकाशे पुल निर्माण गरिने सहरी पूर्वाधार विकास विभाग प्रमुख थापाको भनाइ छ।
अहिले विशेष गरेर ट्राफिक प्रहरीसँग र यातायात व्यवस्था विभागसँग हामीले छलफल गरेर विभिन्न चोकहरू, त्रिपुरेश्वर चोक भयो, जुन नयाँ बानेश्वर चोक, कोटेश्वर चोक, गौशाला चोक, त्यसपछि गएर नारायण गोपाल चोक, यो के भन्छ बागबजारको चाहिँ पुतली सडक चोक, मेजर गरेर यी चोकहरू र त्यो बाहेक केही चाहिँ हाम्रो यो जस्तो बबरमहलमा यो जिल्ला अदालतको दुईतिर चाहिँ अफिस भएको त्यो ठाउँमा छ, माइती घरमा छ, टेकु दोभानमा, टेकु चाहिँ यो भन्सार सडकमा टेकुमा छ। यी लगायत यस्तै गरेर करिब 10-12वटा ठाउँहरू चाहिँ हाम्रो आइडेन्टिफाई भइसकेको छ। तीमध्ये 3-4वटा ठाउँमा हाम्रो डिजाइनै अगाडि बढिसकेको छ। अब एक अर्को हप्तासम्ममा हामी डिजाइन फाइनल गर्छौँ।
महानगरले ठूला योजना कार्यान्वयन गरिरहँदा वडाभित्रका साना गल्ली तथा कच्ची सडकलाई पनि उत्तिकै प्राथमिकतामा राखेको छ। भौतिक पूर्वाधारमा भएको विकास प्रत्यक्ष देखिने र तत्काल महसुस गर्न सकिने विकास हो, तर यसमा दिगोपना र गुणस्तरीयताको प्रश्न पनि उठ्ने गरेको छ। सडकको गुणस्तरीयतालाई लिएर अझ बढी आलोचना हुने गरेको छ। के सडकको गुणस्तरीयता कायम नगरिएकै हो त? प्रश्नमा सहरी पूर्वाधार विकास विभाग प्रमुख थापा गुणस्तरीय सडक बनाउने जिकिर गर्दै प्राविधिक दक्षता, निर्माणका लागि प्रयोग हुने पदार्थको गुणस्तरीयता, सडकको चौडाइ तथा सडक छेउमा भएका घर लगायतका भौतिक संरचना जस्ता कुराले यसमा प्रभाव पार्ने बताउनुहुन्छ।
यहाँ चाहिँ अलिकति समस्या के छ भने एकातिर त्यो काम गर्ने मान्छे ट्रेन भइदिएको छैन, होइन? त्यसले पनि अब हामी जतिसुकै त्यहाँ गएर उभिए पनि, काम गराए पनि अथवा चाहिँ कन्ट्र्याक्टर चाहिँ सिन्सियर भए पनि काम गर्ने मान्छेले चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ ध्यान दिएन भने त्यसको एउटा असर पर्छ। अर्को कुरा हामीसँग भएको जुन कन्स्ट्रक्सन मेटेरियल छ, त्यो मेटेरियल चाहिँ कति चाहिँ गुणस्तरीय छ भन्ने कुरामा पनि क्वेसन छ। किनभने हामीसँग भएको एउटा दुईवटा खानेकै मेटेरियल हो, होइन? त्यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ आइडियल क्वालिटीको चाहिँ आउँदैन, त्यसले पनि के असर गरेको छ। तेस्रो कुरा, मेजर कुरा भनेको हामी कहाँ सडकहरू एकदम साँघुरा छन्, होइन? अझ महानगरपालिकाले कन्स्ट्रक्सन गर्ने सडक मैले अघि पनि भने 8 मिटरभन्दा कम चौडाइका छन्। त्यहाँ चाहिँ त्यो स्लोप मेन्टेन गर्न, साइड ड्रेनबाट चाहिँ पानीको निकास मेन्टेन गर्न टेक्निकल्ली धेरै गाह्रो।
आर्थिक वर्ष 2074-75मा महानगरको सहरी पूर्वाधार विकासतर्फको प्रगति विवरणले 25.50 किलोमिटर सडक कालोपत्रे भएको, 4 किलोमिटर सडकमा ढल छाप्ने कार्य भएको बताउँदछ। त्यस्तै विवरणमा 3.5 किलोमिटर सडकमा ढुङ्गा छापिएको, 2.75 किलोमिटर बाटोमा ब्लक छापिएको, 3.25 किलोमिटर बाटोमा आरसीसी ढलान गरिएको उल्लेख छ। यसैगरी 5.36 किलोमिटर बाटोमा ग्राभेल छापिएको, 715 मिटर बाटोमा पर्खाल लगाइएको लगायतका कार्य प्रगति विवरणमा उल्लेख गरिएको छ। वडा स्तरबाट भएका कार्यहरूको विवरण नआइसक्दा र केन्द्रीय स्तरबाट नै यति कार्य हुनु पक्कै पनि सकारात्मक पाटो हो। जनप्रतिनिधिमूलक संस्थाले विकासलाई प्रभावकारी विस्तार गर्न सक्नुपर्छ र त्यो विकासलाई गुणस्तरीयतासँग जोड्न सक्नुपर्छ। महानगरवासी विकासप्रति उत्साही छन्, अझ दिगो विकास आजको आवश्यकता हो।